गोर्खा लगायत नेपाली समुदायका आमाहरू र केटीहरू सुरक्षित छैनन्। तिनीहरूमाथि बारम्बार आक्रमण हुँदैछ। यसै सन्दर्भमा आज सालबारीका बासिन्दाहरूद्वारा उनीहरूको सुरक्षाको निम्ति विरोध प्रदर्शन गरेका छन्। सालबारी बजारबाट आज जुलुस निकालेर एसआइटी चौराहे हुँदै सालबारी मार्केटमा अन्त भएको छ। 100 भन्दा बढी महिलाहरू जुलुसमा सामेल भएका छन्।
हामीले चाहिँ यो र्याली किन निकालिरहेको छौँ भनेदेखिलाई 2 दिन अगाडि हाम्रो नानी जुन चाहिँ हाम्रो नेपाली कम्युनिटीबाट बिलोङ्स गर्छ है, उसलाई चाहिँ दार्जिलिङ मोडबाट आउँदै गर्दा अटो ड्राइभरले जुन प्रकारको उसलाई कुनामा लगेर जुन प्रकारले रेपहरू गर्यो है, त्यो चिजहरूलाई चाहिँ हामी प्रोटेस्ट गर्न चाहन्छौँ कि सिलगढीमा चाहिँ फर्स्ट टाइम हाम्रो नेपालीमाथि यो घटना घटिरहेको छ। अनि हामी नेपाली कम्युनिटी चाहिँ यो चाहन्छौँ कि we need safe, सिलगढीमा हामीलाई पनि सेफ बस्नु छ। अनि हाम्रो पढ्दै गरेको नानीहरू अनि न्यू जेनेरेसन नानीहरू चाहिँ सिलगढीमा खुलेआम सेफ हिँड्नु सकोस् अनि यस्तो प्रकारको घटना घरिघरि सिलगढीमा नदोहोरोस्। अनि हाम्रो नानीहरूलाई, पढ्दै गरेको नानीहरूलाई चाहिँ यस्तो प्रकारले टोटो ड्राइभरहरूले चाहिँ यस्तो नगरोस्। गर्यो भने चाहिँ हामी उहाँ यो ड्राइभरहरूलाई चाहिँ हामी कहाँबाट कहाँ घोर भर्सना गर्छौँ अनि हामी कहाँबाट कहाँ पनि पुऱ्याउन सक्छौँ।